परिवार तपाई सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरूले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइक पनि क्लिक गरिदिनुहोस् र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरूले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भनी भन्न चाहन्छु र मनको कुराहरू तपाईहरूले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक।
नमस्ते अनि नमस्कार साथमा सदो प्यारो साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझले आयोजना गर्दै आएको लोकदोहोरी प्रतियोगिता घम्सा घम्सी सुमधुर साँझको सो प्राङ्गणमा आजको व्यवसायमा पनि निम्त्याउन चाहन्छु। सामाजिक सञ्जाल वाट्सएपलाई मात्र छुट्टी नाम अनि पहिचान कमन सबलाई शब्द सर्जक लोकदोहोरी गायक हुनुहुन्छ, जसमा गायक हुनुहुन्छ जिवनराज न्यौपाने हुनुहुन्छ भने लोकदोहोरी गायक हुनुहुन्छ दिलमाया बुढाजी कानुन सकतन हुनुहुन्छ। यो व्यवसायमा दुवैजना कलाकार मनहरू अपनो सिरासन गरी दिशा सुधाराखेका सबलाई आफ्नो कला र कलाको चलचित्र देखाइदिनु हुन विनोद गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते, नमस्कार। सर्वसङ्गीत नै अभिवादन टक्राउन चाहन्छु। के हो यो लाइक दोहोरी साँझमा जो जति पनि हुनुहुन्छ वरिष्ठ वरिष्ठ एडमिनज्यू, प्राविधिक महोदयज्यू, सचिवहरू, सञ्चालक सञ्चालिकाहरू सम्पूर्णलाई दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु र म उपस्थित भएर मलाई यहाँ गाउने मौका दिने यसै ग्रुपको मान्य जनलाई पनि हृदय मनमुटुदेखि नै धन्यवाद दिन चाहन्छु। अनि
विशेष त धन्यवाद। Thank you so much. सामाजिक संचार वाट्सएपलाई मात्र छुट्टी नभनी पहिचान कमना सबलाई शब्द सर्जक लोकदोहोरी गायिका दिलमाया बुढाथोकीजी व्यवसायमा निकै कलाप्रिय आवाजमा सुमधुर स्वरमा सुमधुर साँझ उपस्थित भएको छ। स्वागत छ व्यवसायमा हजुरलाई स्वीकार्नुहोला। धन्यवाद।
हिमाल पहाड तराई हामी कोही छैनौँ पराई। नमस्ते नमस्कार, शब्द प्यारो लोक सङ्गीत ज्ञान अभिवादन, मुटुभरिको न्यानो माया र अविरल सम्झना टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझले राखेको यो देश विदेशमा घुम्चिएर बसेको नवप्रतिभाको खोजी लोकदोहोरी तथा देउडा संस्कृतिको संरक्षण गर्नेको उद्देश्यमा खटिनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी पर्दा पछि रहेर आफ्नो कम्मल औँला सल्पलाउँदै प्राविधिक गरिराख्नुहुने आसिम बम ठकुरीज्यू र मलाई आज गीत गाउनको लागि गाएर साथ दिनको लागि आउनुभएको छ दिलमाया बुढाज्यू र यहाँका सञ्चालक सञ्चालिकाज्यू र जति पनि हुनुहुन्छ यहाँ बस्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म जिवनराज न्यौपाने हजुरको माझमा उपस्थिति भएको जानकारी गराउन चाहन्छु। देउडा गाउनको निमित्त स्वीकार गरिदिनु होला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
दर्शक नमस्ते नमस्कार, स्वागत अनि सम्मान विशिष्ट धन्यवाद दिन चाहन्छु। व्यवसायमा हुनुहुन्छ सामाजिक संचार वाट्सएपलाई मात्र छुट्टी नाम अनि पहिचान कमन सबलाई शब्द सर्जक विभिन्न अर्को धमाकामा छुट्टी नाम अनि पहिचान कमन सफल हुनुहुन्छ। चलचित्र लोकदोहोरी गायक हुनुहुन्छ जिवनराज न्यौपानेजी। व्यवसायमा निकै सुमधुर सोचमा कर्णप्रिय आवाजमा आफ्नो सिरासन क्रममा पस्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। व्यवसायमा स्वीकार्नुहोला। धन्यवाद।
तुरे पानीको धारो यी कपडा धोल्ने कि भरी खाने होइ के तु मेरी होल्ने कि तँलाई लिन आएसु आई कपडा धोल्ने कि अछाम जाने होइ के तु मेरी होल्ने कि हे अछाम जाने होइ के तु मेरी होल्ने कि।
भोक लाग्यो पोखरी तीर्थ कपडा धोल्ने त्यो खाना खाइदेऊ के मेरी होके चिना जानी नभइकन कपडा धोल्ने के पछिलाई गइदेऊ के तँ मेरी होले के पछिलाई गइदेऊ के तँ मेरी होले के।
विशेष त धन्यवाद। मणिबुटोले निकै नै सुमधुर स्वरमा एकै टुक्का पार गरेर सुनेको छ, पालो रहेको छ लोकदोहोरी गायक चिको अवस्थामा के भन्नुहुन्छ सुनाउ गीतबाटै।
भैँसीको दही खाने भए यी कपडा धोल्ने कि पाटी पिले गब तु मेरी होल्ने कि चिना चानी हरी साथै यी कपडा धोल्ने कि लैजाँदो भे घर तु मेरी होल्ने कि लैजाँदो भे घर तु मेरी होल्ने कि।
अह भैँसीको दही खाने भया पार्टी बिलिया गाबा भन्दै व्यवसायमा निकै नै सुमधुर स्वरमा लोकदोहोरी गायकजीले गाएका छुलाई झिरानु भएको छ। अबको विषयमा के भन्नुहुन्छ लोकदोहोरी गायकका परिचय पक्कै पनि स्वीकार होला। कृपया कलाकार मनहरू गीत गाउँदाखेरि हल्का स्वरले साथ दिने अवसरमा गर्नुहोला भन्न चाहन्छौँ। धन्यवाद।
मायालु पाए कपडा धोले के म पढु के भर तँ मेरी होले के घर गया खाना दिने कपडा धोले के को छन् तम्रा भर तँ मेरी होले के को छन् तम्रा भर तँ मेरी होले के।
अह साइबाज मायालु पाया ऐ कपडा धोल्ली कि मै पड्डछु भर तिमी होली कि भन्दै व्यवसायमा निकै नै सुमधुर स्वरबाट झटाउनु भएको छ लोकदोहोरी गायकजीलाई। अबको विषयमा के भन्नुहुन्छ गायकज्यू गीतबाटै सुन्नेछौँ। धन्यवाद।
नानकाई छन् भाइ बिना घर यी कपडा धोल्ने के अब म क्या हारु तु मेरी होल्ने के खाना पकाइदिने घर यी कपडा धोल्ने के सोच्या छु बिहारू तु मेरी होल्ने के सोच्या छु बिहारू तु मेरी होल्ली के।
अह नानकाई छन् भाइ बिना घर यिनी कपडा धोल्ली कि सोच्या छौ बिहा गरो तुई मेरी होली कि भन्दै व्यवसायमा निकै निकै सुमधुर स्वरबाट देखिया लोकदोहोरी गायकका चिकन छोटाउनु भएको छ लोकदोहोरी गायकज्यूले। अबको विषयमा के भन्न सुन्नु, अब गीतबाट सुन्यौँ। धन्यवाद।
कपडा धोले के भाइ बहिनी जागर्नु तँ मेरी होले के
पनि दुखाइरहेछ होइन कपडा धोल्ने कि भाइ बहिनी स्वीकार्नु तुई मेरी होली कि भनिकन व्यवसायमा निकै सुमधुर स्वरबाट आज के लोकदोहोरी गायिकाजीले गाइकन निकै सुमधुर स्वरबाट छोटो अन्यासन देखे। अबको विषयमा के भन्न सुन्नु अब प्रत्यक्ष मान्छु, अब लोकदोहोरी गायक छु सुनौ गीतबाट।
आज भइगयो सिल्भर जसो यी कपडा धोल्ने के, मेरा काँसा थाल तु मेरी होली के। म घुम्दो मैनाका खोज यी कपडा धोल्ने के, मैना उडी माल तु मेरी होली के, मैना उडी माल तु मेरी होली के।
आज भइगयो सिल्भर जसो देखिया, आज भइगयो सिल्भर जसो मेरा काँसा थाला भनिकन व्यवसायबाट देखा निकै सुमधुर स्वरबाट छोटो नाचन देखिया लोकदोहोरी गायिकाजीलाई हमरा जति गायक छु के भन्नु अब यहाँ गायिकाजीका मुखैबाट सुन्न आउँ देखिया, पक्कै पनि अगाडि बढ्नु होला भन्न आउँ देखिया। धन्यवाद।
के मैले दुर्वचन लाए कपडा के दुध तर कान तु मेरी होली के, दुध तर कान तु मेरी होली के।
सम्झन्छु लाएका झल्का यी कपडा धोल्ने के, रुँदैछु धुरी धुर तु मेरी होली के। म नजिक बोलाउँदै छिया यी कपडा धोल्ने के, बाझन्नी दूरी दूर तु मेरी होली के, बाझन्नी दूरी दूर तु मेरी होली के।
छुटिन मुस्किल भइगयो कपडा धुल्ले के, नयाँ माया तु मेरी होली के। म बसे सुहाउने हो के कपडा धुल्ले के, खैका बस्ने तल तु मेरी होली के। म बसे सुहाउने हो के कपडा धुल्ले के, खैका बस्ने तल तु मेरी होली के।
विशेष त धन्यवाद दिन चाहन्छु लाइभ दोहोरी साँझले आयोजना गरेको लोकदोहोरी प्रतियोगिता सामाजिक संस्था लाइभ दोहोरी मार्फत व्यवसायमा, जसमा लोकदोहोरी लोक गायक हुनुहुन्थ्यो जीवनराज नेउपाने हुनुहुन्छ भने लोकदोहोरी गायिका हुनुहुन्थ्यो दिलमाया बुढाजी व्यवसायमा दुवैजना कलाकार मित्रहरूले निकै भलाकुसारी गरी आफ्नो डेउडा भाका आफ्नो कला चलचित्र देखाउनु भयो। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को अवस्थामा अर्को अवस्थामा भेटी भाषा कतै व्यवसायबाट हजुरको साथबाट छिटो छिटो आशिष ठकुरी स्वीकार दिनुहोला। धन्यवाद।
घाउ मात्रै भएको मुटु भरेको छैन अझै, घाउ मात्रै भएको मुटु भरेको छैन अझै, कसमहरूलाई माया गरेको छैन अझै, उता तिमीले श्राद्ध पनि गरिसक्यौ रे मेरो, उता तिमीले श्राद्ध पनि गरिसक्यौ रे मेरो, म भने अहिलेसम्म मरेको छैन अझै, मेरो घर कब्जा गर्छ भन्दै हिँड्छौ जताततै, मेरो घर कब्जा गर्छ हिँड्छ हिँड्छ भन्दै भन्दै हिँड्छौ जताततै, बाधा पुर्याई तिम्रो घरमा सरेको छैन अझै, बर्सात मौसमको यो झरी जस्तो पोखरी हुँदा, बर्सात मौसमको झरी जस्तो पोखरी हुँदा जन्मेको यो आँसु ताल छरेको छैन अझै, आउने जानेहरूले जाऊ पारी भनिरहे, आउने जानेहरूले जाऊ पारी भनिरहे, मैले भने यो जङ्घार तरेको छैन अझै, घाउ मात्रै भएको मुटु भरेको छैन अझै, कसम अरूलाई माया गरेको छैन अझै।
नमस्ते, नमस्कार, शब्द प्यारो लोक साङ्गीतिक न्यानो अभिवादन, मुटुभरिको न्यानो माया अविरल सम्झना लाइभ दोहोरी साँझको सो स्टेजमा यहाँका यसै लाइभ दोहोरी साँझका पर्दापछि रहेर आफ्नो कमल औँला सलबलाउँदै प्राविधिक गरिराख्नुहुने र
Low battery, please charge.
प्रतिभालाई उकास्नको लागि कटिबद्ध भएर खटिराख्नुहुने प्रिय मित्र आसिम बम ठकुरीज्यू र यहाँका सञ्चालक सञ्चालिकाज्यू र सचिवज्यू जति पनि हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी देश विदेशको कुना काप्चामा नेपाली लोक सङ्गीत भन्ने धेरै छरिएर लुकिएर खुम्चिएर रहेको छ। अगाडि बढाउने, आफ्नो नेपाली लोक सङ्गीतको संरक्षण गर्ने उद्देश्य र गरिराख्नु होला सदाभरि भन्दै मलाई अहिलेसम्म गीत गाएर साथ दिनुहुने देउडा गायिका दिलमाया बुढाज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरको बसाइमा म पनि अब तपाईँको माझबाट लोक गायक, देउडा गायक, देउडा तथा लोकदोहोरी गायक जीवनराज न्यौपाने हजुरको माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
दर्शक नमस्ते नमस्कार, साथमा सँगै पनि अभिवादन टक्राउन चाहन्छु। यतिखेर बसाइमा हातमा हात र साथमा साथ दिँदै आउने हुनुहुन्छ यसै गरी प्राविधिक महोदयज्यू, सञ्चालक सञ्चालिकाहरू र मलाई कला कलामा साथ दिने हुनुहुन्छ जीवनराज न्यौपानेज्यू र बाहिरबाट सुनेर साथ दिनुहुने जति तमाम साथीहरू हुनुहुन्छ सम्पूर्णलाई सङ्गीतको न्यानो अभिवादन टक्राउन चाहन्छु। हजुरहरूको माझमा जाने नजाने पनि पाँच टुक्का पुरा गरेको छु, तर खासै समयले साथ नदिएको हल्का काहीँ मिस्टेक भएछ भने सरी भन्न चाहन्छु, स्वीकार दिनुहोला। जय गीत जय सङ्गीत। हजुरहरूको माझबाट छुट्टिने मन त थिएन, तर पनि के गर्नु, छुट्टिनै चाहन्छु। Okay, bye bye, tata.
Sorry ass DJ.